यस भिडियोमा हामी गर्नेवाला छौँ 10 क्लासको बिदाइ कार्यक्रम।
प्रिय विद्यार्थी, छुट्टिनु पनि एक नयाँ अध्याय सुरु गर्नु हो। गुडबाट छुट्टिएर त चल्लाले उड्न सिक्दछ, त्यस्तै तिमी पनि हामीबाट छुट्टिएर एक नयाँ अध्याय सुरु गर्नेछौ।
नमस्ते, सन्चै हुनुहुन्छ? र आजको यस भिडियोमा चाहिँ 10 क्लासको चाहिँ बिदाइ कार्यक्रम गर्नेवाला छन्। के कस्तो हुन्छ सम्पूर्ण यस भिडियोमा देखाउनुहुन्छ। र हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई नमस्कार, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यो भिडियोमा के के हुन्छ सम्पूर्ण चाहिँ म यस भिडियोमा देखाउने छु। भिडियोलाई इन्डसम्म हेर्नुहोला र च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला। र आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। हाम्रो कार्यक्रम भने सुरु भइसकेको छ र डान्स देखाउनको लागि चाहिँ 9 क्लासको बहिनीहरूले चाहिँ आफ्नो प्रस्तुति
बुढी आमाले आफ्नो जवान छोरालाई केही राति खुसीको टिप्न, बुढी आमाले आफ्नो जवान छोरालाई केही राति खुसी टिप्न परदेश पठाए झैँ म तिमीलाई परदेश पठाउँदैछु। तिमी तिम्रो सपनाको गोजीभरि चेतनाको मोती भर, तिमी तिम्रो सपनाको गोजीभरि चेतनाको मोती भरेर फर्किआउनेछौ। म त्यति बेला जीर्ण भइसकेकी हुनेछु। छुट्टिने पनि एक रीत हो। जसरी बादलबाट पानी छुट्टिन्छ, जसरी आँखाबाट आँसु छुटिन्छ, जसरी पानीबाट बाफ छुटिन्छ, जसरी सूर्यबाट किरणहरू छुटिन्छन्, जसरी हाँगाबाट फुल छुटिन्छ, जसरी आमाको गर्भबाट शिशु छुटिन्छ, जसरी परिवार आफन्त र मातृभूमिबाट परदेशी छुटिन्छ, जसरी दहीबाट नुनी छुटिन्छ, त्यसरी नै तिमी तिम्रो विद्यालय नामको मातृवात्सल्य र गुरु नामका मातापिताबाट छुट्टिँदैछौ।
नबोलाउनु।
प्रिय विद्यार्थी, छुट्टिनु पनि एक नयाँ अध्याय सुरु गर्नु हो। गुडबाट छुट्टिएर त चल्लाले उड्न सिक्दछ, त्यस्तै तिमी पनि हामीबाट छुट्टिएर एक नयाँ अध्याय सुरु गर्नेछौ, जहाँ तिम्रा हरेक सफलताका खुसीहरूमा मातापिता र गुरुका आशीर्वादका फुलहरू फक्रिरहनेछन्। तिम्रो जिन्दगीको कुनै मोडमा फेरि यही बाटो फर्केछौ भने मात्र हालखबर सोधेर जानु। प्रिय विद्यार्थी।
बाबा अरू के भन्नु न, भिडियो हेरेर के भन्नु न?
है। ए ल ल ल, तिम्रो उज्जवल भविष्य, राम्रो पास गरेस्, मेरो शुभकामना छ, अगाडि बढ्नेछौ। ल धन्यवाद।
हस् सर, हस् म्याम, एउटा यता पनि ए के भनिदिनु न, के भनिदिनु म्याम?
ल आउनु म्याडम। म त आइ
म्याम के भन्नु न?
के भन्नु, ए क्यामेरा उल्टो रहेछ। हाई दिलीप साई।
के भन्नु न, भिडियो बनाएर
ल राम्रोसँग पास गर्नु है, के अरे इङ्ग्लिसमा ए प्लस ल्याउनु, बेस्ट अफ लक, चिट नचोर्नु,
त्यो त भइहाल्छ, त्यो त भइहाल्छ। त्यो जना बाँकी छ हम खाली पलको सँगै नहोला।
हामी मासु नखानेहरूलाई चाहिँ दहीको व्यवस्था। ओइ टेस्ट कस्तो छ? मालाले खान्छौ त तिमी त।
माला यस्तै छ त अनि।
अर्को पातले खाइरहनु केटाहरू। हेर न कति धेरै आएको, आम्मामा कति धेरै आएको। उयो अर्की चटकी अटाइ मान्छे यति धेरै खान्छ हौ। पुनम यसलाई हेर्न। मासुको बियो झडाएर हौ के हो? त्यस्तै छ त। ल ल ल ल म नाच्न गएको। हेरेको हेरे हामी, हेरेको हेरे हामी, हेरेको हेरे, हेरेको हेरे। बिर्कमले अहिले खाना दिए कि हो? कतै खाएर हेर्न। ए होइन होइन होइन, अझैसम्म खाइसक्यो होइनस्? अर्को अर्को। बिदाई कार्यक्रमहरू सम्पूर्ण सकाएर म चाहिँ घरमा आइसकेको थियो। यही नै थियो हाम्रो स्कुलको बिदाई कार्यक्रम। कस्तो लाग्यो हजुरहरू कमेन्टमा भन्न सक्नुहुन्छ। र अझैसम्म चाहिँ हजुरहरूले यहाँसम्म हेर्दै आउनुभएको छ भने धेरै धेरै धन्यवाद। र त्यही थियो, मैले लङ टाइमपछि 1 मन्थपछि चाहिँ मैले भिडियो हालेको थिएँ यस च्यानलमा। र अब फेरि सिधै यसपछि चाहिँ यो च्यानलमा भिडियो आउनेछ। र यो च्यानललाई चाहिँ अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यही त हो, यहाँको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। र त्यही त हो, हजुरहरू पनि कुनै एसी दिँदै हुनुहुन्छ भने हजुरहरूले एसीको बेस्ट अफ लक र मलाई पनि एसीको चाहिँ आफूले आफै बेस्ट अफ लक भन्न चाहन्छु। र त्यही त आजको भिडियो यति। अब हामी मिल्छौँ नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्स लिएर।